56 गोल्ड र 43 सिल्भर मेडल्सको साथ Gangtok district 21st State Karate Championship 2025 को च्याम्पियन टिम बन्न सफल भएको छ। सिक्किम स्टेट कराटे do एसोसिएसनले आयोजना गरेको सो च्याम्पियनसिप आइतबार बेलुकी पाल्जर स्टेडियम स्थित इन्डोर जिम्नेजियम हलमा समापन भएको छ भने 18 गोल्ड र 20 सिल्भर मेडलको साथ पाक्योङ डिस्ट्रिक्ट रनर अप टिम घोषणा भएको हो। समापन कार्यक्रममा विधायक अनि सिक्किम सरकारमा सल्लाहकार एलएन शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने राज्यभरिका 400 भन्दा अधिक कराटे एथलिट्सहरूले भाग लिएका थिए।
सिक्किम राज्यको कराटे do एसोसिएसनद्वारा आयोजन गरिएको 21औं स्टेट कराटे च्याम्पियनसिप 2025 हिजो अनि आज गान्तोकको पाल्जोर स्टेडियमका को यो सामुदायिक भवनमा आयोजना भएको छ। र विशेष गरेर म सिक्किम सरकारको तर्फबाट एसोसिएसनलाई बधाई दिन चाहन्छु, किनभने 6वटा जिल्लाबाट 400 भन्दा बढी विद्यार्थी खेलाडी नानीहरूलाई भेला गर्नु अनि यो एउटा एसोसिएसनको ठुलो भूमिका रहेको छ। यो खेल आयोजन मात्रै नभएर नानीहरूलाई यहाँबाट धेरै कुराहरूको ज्ञान, एउटा साथी सङ्गीसँग भेटघाट हुने सँगसँगै यहाँ 2 दिन आएर होटेलमा या कहीँ बसेर यो कम्पिटिसनमा भाग लिनु नानीहरूको लागि पनि एउटा अपर्च्युनिटी एसोसिएसनले प्रदान गरेको छ। र म विशेष गरेर यहाँबाट जुन एजुकेसनमा खेल आध्यात्मिक, सामाजिक, मानसिक, आर्थिक उन्नतिको लागि शिक्षा दिने गरिन्छ भने यो खेलकुद पनि एउटा शिक्षा दिने माध्यम हो, जसबाट योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय स्तरको कराटे च्याम्पियनसिप यहाँ भएको थियो र आज 21औं स्टेट कराटे च्याम्पियनसिपको समापन हुँदैछ। र म विशेष गरेर एसोसिएसनको जति पनि समिति हुनुहुन्छ यहाँहरूलाई, आयोजक समितिलाई बधाई दिन्छु, नानीहरूलाई बधाई दिन्छु। नानीहरूको अभिभावक बाबा आमाहरू पनि धेरैजना यहाँ आएर उपस्थित हुनुहुन्छ, इन्करेज गर्नुहुँदैछ, यहाँहरूलाई पनि बधाई दिन्छु। किनभने यो खेलको माध्यमबाट नानीहरूले मानसिक उन्नति पनि हुन्छ यहाँहरूको। त्यो सँगसँगै भोलिको दिन उहाँहरू राज्य स्तरीय, अन्तर्राष्ट्रिय स्तरीय, राष्ट्र स्तरीय कराटे कम्पिटिसनमा उहाँहरूले भाग लिन गएका छन् अनि सिक्किमबाट धेरै यस्तो मेडल ल्याउने खेलाडीहरू पनि एसोसिएसनले निकालिसकेको छ। र म बधाई दिन्छु अन्तमा यो 21औं राज्य स्तरीय कराटे च्याम्पियनसिप 2025 को आयोजनाले भौतिक मात्रै यो खेल मात्रै नभएर धेरै क्षेत्रमा उन्नति भएको छ। नानीहरूलाई अगाडि बढाउने, एक्सपोज गर्ने, भेटघाट गराउने सँगसँगै उहाँहरूको प्रतिस्पर्धालाई आज समाजको अगाडि, विश्वको अगाडि चिनाउने मौका भएको छ। र म यति भन्न चाहन्छु, अन्य जति एसोसिएसन छ सबैजना यसरी नै लागेको छ। सिक्किममा थोरै मात्रामा उहाँहरूको मैले जान्दाखेरि एसोसिएसनलाई सरकारले त्यत्रो अचम्म पैसा दिएको हुँदैन, तर भए पनि आज यो जमघट जुन 450, 600 जना, 1000 जना नानीहरू भेला पारेर आफ्नो पैसामा आफै एसोसिएसनको कमिटीहरू कन्ट्रिब्युट गरेर आयोजन गर्नु भनेको यो एउटा ठुलो कुरा हो। यो आउने दिनमा मलाई लाग्छ एसोसिएसनहरू सबै मिलेर सरकारबाट पनि यहाँहरूलाई जुन एउटा ग्रान्ट दिने सिस्टम भयो भनेदेखि अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र म फेरि पनि नानीहरूलाई, आयोजक समितिलाई र अभिभावकलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म Vijay Gurung, Sikkim state karate do एसोसिएसनको president. र यो दुई दिवसीय हाम्रो 21st state karate championship हिजोदेखि सुरु भएर आज समाप्त भयो। र यसमा चाहिँ हाम्रो छवटै डिस्ट्रिक्टबाट 400भन्दा एबोभ नानीहरूले यहाँ चाहिँ भाग लिएको थियो र 150जना बेसी हाम्रो अफिसियल्सहरू यहाँ हुनुहुन्थ्यो, यहाँ भाग लिनुभएको छ। र यसमा चाहिँ हाम्रो आज लास्ट डेको हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो हाम्रो honourable MLA and adviser sir LN Sharma sir, उहाँ आउनुभयो। उहाँले हाम्रो नानीहरूलाई राम्रोसँगले एउटा ब्लेसिङ, नानीहरूलाई एउटा इन्करेजमेन्ट, उहाँ आएर प्रेजेन्ट भएर नै हामीलाई कस्तो लाग्यो भने हाम्रो गभर्मेन्टले हाम्रो एउटा एलएन सर आउनुहुँदा चाहिँ कस्तो हामीले फिल भयो भने हाम्रो यहाँको अनरेबल हाम्रो एससिएम सरै आएर नै हामीलाई केही वचन राखिदिनु भएको जस्तो हामीले फिल भयो। हाम्रो गभर्मेन्ट नै आएर चाहिँ हामीलाई हाम्रो फिल्डमा हाम्रो यो च्याम्पियनसिपमा शोभा बढाइदिनु भएको जसमा हामी सङ्घको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि यसमा चाहिँ के छ भने यो जति पनि हामीले यो स्टेट च्याम्पियनसिपमा चाहिँ फर्स्ट प्लेसहरू चाहिँ हाम्रो नेसनलमा भाग लिन जानेछ। फर्स्ट प्लेस चाहिँ यो चाहिँ हुने यो जुन लास्ट विकमा हुँदैछ र त्यसमा चाहिँ सबै जान्छ भन्ने छैन। फर्स्ट प्लेसमा हामी फर्स्ट प्लेसमा पनि हाम्रो अब जति मेडल अब हामीलाई होप हुने अब सिक्किममा मेडल कतिजनाले ल्याउँछ त्यो हामी अहिले हामीले जजमेन्ट हाम्रो रेफ्री प्यानलले हेर्दैछ कतिजनालाई लानु सक्छ। हामीले मेडलिस्ट भन्दामा अब गोल्ड मेडल सबै जानु भन्ने छैन। त्यसमा जतिजना चाहिँ अब उहाँहरूले अब सेलेक्टेड प्लेयर्स हुन्छ उनीहरूले चाहिँ होप छ हाम्रो सिक्किममा चाहिँ मेडल एचिभ गर्छ ल्याउँछ नानीहरूले भने हामी उहाँलाई चाहिँ ट्रेन फेयर र ट्र्याक सुट दिएर हामी उहाँलाई चाहिँ लैजानेछौँ सर।